हेलो गाइज, दर्शन नमस्ते, स्वागत छ आजको न्यू भिडियोमा। गाइज, आज लास्टै चिसो छ के, सो चाहिँ म यस्तो चिसो चिसो मौसममा अब एकदमै स्पेसल विदेशी कुखुरा ल्याएको छु के। अब म तपाईँहरूलाई त्यही स्पेसल विदेशी कुखुरा देखाउन जाँदैछु गाइज। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बाबु चाहिँ समातेका छन् के विदेशी कुखुरा। कोया कोया, यी हेर्नु त, दुईटा बच्चाले विदेशी कुखुरा समातेछन्। स्पेसल आज चाहिँ चिसोमा गरम गरम खाने हो के यो विदेशी कुखुरा। भुइँमा राखौँ त, भुइँमा राख के। हेर्नु गाइज, स्पेसल विदेशी कुखुरा यस्तो रहेको छ गाइज, हेर्नु त। ऊ भाग्यो भाग्यो ऊ, हेर्नु। आज हामीहरू यो कुखुरा बनाउने हो गाइज। हाम्रो भिडियोमा कन्टिन्यू बनिराख्नु होला र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्न चाहिँ नभुल्नु होला। हेर्नु गाइज, एकदमै विदेशी कुखुरो। अब यसको भुट्ला चाहिँ फालिसकेमा हेर्न सक्नुहुन्छ गाइज, यस्तो छ के यो विदेशी कुखुरा। हेर्नु न, बाफ रे बाफ, के कुखुरा हो के यो, नाम चाहिँ थाहा छैन यसको। आज यो बनाउँदैछौँ हामीहरू। एकदमै 1.5 केजीको छ। अब यसको भुट्ला जलाउनु पर्यो के गाइज। हेर्नु गाइज, कुखुरा चाहिँ म अब पोलिसकेँ, आगोमा रेडी गरिके। अब चाहिँ म यसलाई पिस बनाउँछु चट्टाचेट पारेर। यसको टाउको चाहिँ हेर्नु यस्तो छ, बाफ रे बाफ, कस्तो कुखुरा हो कि, बहुत वजन रहेछ यार। अब यसलाई पिस बनाउँछु म, तपाईँहरू हाम्रो भिडियोमा बनिराख्नु होला। आज चाहिँ हाम्रो एकदमै यही किचन छ, अब यही किचनमा हामीहरू यही बनाउने हो तरकारी आज। मलाई चाहिँ मेरो म्याडम हेल्प गरिराख्नु भएको छ अहिले। हेर्नु गाइज, अब यसलाई म पिस बनाउँछु के चटाचट पारेर। यस्तो लामो घाँटी छ यसको, बाफ रे बाफ, कसरी काट्ने होला के, यसरी काटौँ न त। मलाई बनाउन चाहिँ आउँदैन, त्यही पनि अब भिडियो चाहिँ बनाउने हो। पिस। अब मलाई बनाउन त आउन्न राम्ररी, त्यही पनि अब के गर्ने गाइज, बनाउनु पर्यो स्पेसल। कलेजी त मस्तको छ यार। अब मस्त मस्त पिस बनाइरहेको छु। बहुत चर्बी छ यार मुर्गा। हेर्नु, अब यो खुट्टो। हेर्नु गाइज, मासु चाहिँ म रेडी बनाइसकेँ, कट पिस गरिसकेँ। यो चाहिँ आफ्नो छोराको लागि बनाइदिएको, च्याप्टा पारेर। अब यो रेडी भइगयो हाम्रो मासु। हेर्नु गाइज, मसला चाहिँ हाम्रो एकदमै तयार भइसकेछ यहाँ। यो चाहिँ अन्डा छ के, पेटमा अन्डा थियो यार। अनि अब यहाँ म्याडमज्यू तेल हालिराख्नु भएको छ के। मसला चाहिँ हाम्रो रेडी भयो गाइज, हेर्न सक्नुहुन्छ।
अब हाम्रो म्याडमज्यू मासु हालिराख्नु भएको छ। अब यो एकछिन पाक्छ कि आधा घन्टा जति, त्यसपछि हाम्रो रेडी भइहाल्छ फेरि मासु। हेर्नु गाइज, मासु चाहिँ एकदमै प्योर स्पेसल रेडी भएको हाम्रो। हेर्नु, वाउ, भेरी टेस्टी टेस्टी मासु। एकदमै डेलिसियस विदेशी कुखुरा। म त भर्खरै देखेँ के यस्तो कुखुरा गाइज, देखेकै थिएन कहिले पनि। बाहिरबाट ल्याएको कुखुरा हो के यो। एकदमै मस्त। हाम्रो सुप पनि दामी बन्छ आज। अब यो रेडी भएको, अब हामीहरू खाना खान्छौँ गाइज। हेर्नु गाइज, घरको मान्छे चाहिँ सबैजना पार्टी खान गए कि, अब म र मेरो क्यामेराम्यान मात्रै छौँ। सो म अब त्यही हो, एक्लै खाना बसेको छु। यहाँ हेर्न सक्नुहुन्छ, एकदमै कुखुराको मासु तपाईहरूलाई देखाइसकेको छु। अनि हरियो खुर्सानी, अनि यो मुली, यसमा चाहिँ झोल छ। मस्तले एक्लै खाने हो कि अब। सो त्यही हो गाइज, मेरो भिडियो हेरेर बस्नुहोला तपाईँहरू, एकदमै मन परेमा लाइक गर्नुहोला। सो म टाटो भात खान सुरु गरिसकेँ है गाइज। ओहो, मस्त झोल छ यार। पहिला मासु नै टेस्ट गरौँ नि, हैन गाइज? डेलिसियस खाना एकदमै मस्त छ। छोराछोरीहरू म्याडमहरू गए पार्टी खान, म चाहिँ एक्लै आज खाइरहेको छु। मजा आएको मेरो घरमा के, एक्लै खाना त बढी खान पाउँछु नि आज म। दामी छ त यार विदेशी कुखुरो। एकदमै चाम्रो मासु छ के। मस्त झोल छ के, एकदमै दामी, मिठो मिठो टेस्टी। आज सिङ्गल भिडियो छ मेरो।
यो पिस क्या मस्त देखिरहेको छ यार, हेर्नु त, बाफ रे बाफ, वाह। कस्तो चाम्रो मासु छ को, चपाउन टाइम लाग्ने। गाइज, अहिले चाहिँ म खाना खाइसकेको छु र मेरो आजको ब्लग भिडियो चाहिँ यति नै। मन परेमा लाइक, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सो आजको भिडियोबाट बिदा हुन्छौँ। अब चाँडै नै नेक्स्ट ब्लगमा भेट हुन्छौँ। तबसम्मको लागि सबैलाई take care, bye, next vlog.